लाइनको के लाइनको सबै देखिन्छ भाइ, लाइनको सबै देखिन्छ।
यो लाइन देखिन्छ।
यहाँबाट के लाइनको त खिच्ने के, लाइनको त खिचिन्छ क्या, लाइनको साइड भएर देखाउन सजिलो हुन्छ नि।
दाइले खिच्नु, म यताबाट खिच्छु, दाइ देखिँदैन कि मलले देखिँदैन यताबाट।
त्यहाँ तिमी एउटा खिच, सन्जु यता खिच।
गेम भयो होइन, एकदम सस्तो गेम भयो क्या।
एउटा
रोक्ने त लाग्यो।
रोक्ने त हो।
चारले बबाल हान्नु सेभ हान्छ होला यो चाहिँ। सेभ हान हान्छ।
राम्रो हानिरहेको छ। हानिरहेको छ नि कट्टरले पेलाउने नि मिसान। कहाँ छ त?
किपिङ हो, किपिङ गर्न हानेको रहेछ होइन। ए मान्छेमा किपिङ हानेको रहेछ क्या।
कता हानिदिएको न गेसले।
त्यो रोक्यो भने सक्यो।
एउटाले रोक्यो भने अनि त्यसरी हुन्छ नि बल
पाँच हान्ने होला नि सुरु त।
रोक्न सकेको छैन।
डिस्टेन्स बाँकी भयो क्या, यस्तो राम्रो छ, ठिकै छ।
हो नि त चक्र।
किपिङले हान्ने
हान्दैन, ऊ त्यो ओखलढुङ्गाकोलाई आउँदैन हौ।
ए यस्तो बल
त्यही भनेको हो।
त्यसले के गर्ने उड्छ जस्तो लाग्छ बल चाहिँ।
किपर त हल्लिने।
त्यताको जाली बाँध्नु पर्ने रहेछ क्या, सब चुकिसक्यो। उयो बाँधेको पोलमा बाँधेको छ क्या, हेर्नु त।
4 4।
1 लाखको सवाल छ होइन। रोको रोको ल।
1 सेभ 1 सेभ।
सबैले पोइन्ट हेर्दा।
अब सेभ गरेर भने त राम सक्यो त।
ओखलढुंगा खेलाडीहरू यो ब्ल्याक कलरको, यो डिएफसीका खेलाडीहरू।
त्यस्तो राम्रो खेल्ने खेलाडी चाहिँ अब
डिएफसीले विजय हासिल गरेको छ यतिखेर।
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, यहाँ पनि भएको दोस्रो सेमी फाइनल खेलमा पेनाल्टी सुटआउटमा दिक्तेल फुटबल क्लब दिक्तेलले मणिभञ्ज्याङ स्पोर्ट क्लब ओखलढुङ्गालाई पराजित गरी फाइनलमा पुग्न सफल हुनुभएको छ।
दिक्तेल फुटबल एकाडेमीले, दिक्तेल फुटबल क्लबले यतिखेर फाइनलमा पुगेको छ। एकदमै सेन्टिमेन्ट मोमेन्टहरू छन् यो।